नमस्कार, म केबी गाउँले। म अहिले जुम्ला सिन्जा क्षेत्रको महत्त्वपूर्ण स्थान कनका सुन्दरी गाउँपालिकाको गोठीजिउला भन्दा अलिक पछाडिपट्टि रहेको बोरचोट भन्ने ठाउँमा छु। यहाँ एप्पल भ्यू होटल छ, निकै रमाइलो छ। उहाँको प्रोपाइटर जयबहादुर बुढा हुनुहुन्छ, उहाँसित कुरा गर्दैछु। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
पक्कै पनि जयबहादुर बुढा निकै मेहनती हुनुहुन्छ। लामो समयसम्म उहाँले चाहिँ उद्यमशीलता क्षेत्रमा एउटा मिल, काठ च्यात्ने मिलबाट सुरुवात गरेर व्यवसाय अहिले यो एप्पल भ्यू होटल निर्माण गर्न सफल हुनुभएको छ। उहाँको सफल व्यवसायको कथा कस्तो छ त, उहाँका सुख दुःखका कुराहरू हामी गर्दैछौँ। के छ अरू अहिले तपाईँ यहाँ लामो समयदेखि सिजामा बसिराख्नु भएको छ?
म 2063 सालबाट मैले चाहिँ व्यवसाय सुरु गरेको हुँ। मैले 2063 सालमा कनका सुन्दरी फर्निचर भनेर चाहिँ 63 सालमा यहाँ गाडी नआएको अवस्थामा, नआएको बेलामा मैले चाहिँ यो मान्छेबाट ढुवानी गरेर यहाँ चाहिँ धान कुट्ने, तेल पेल्ने, काठ चिर्ने अनि सबै त्यो चाहिँ यहाँको बासिन्दा, कनका सुन्दरीका बासिन्दाहरूलाई यो सेवा दिने अवसर पाएको थिएँ।
हजुर।
त्यसै क्रममा मैले चाहिँ गर्दा गर्दै बिस्तारै यसको स्थिर विनति हुँदा हुँदै अब यहाँमा अब रोड आयो, रारा र मुको यो टार्गेट भयो र त्यसमा चाहिँ अब के गर्न सकिन्छ, यहाँ तलबाट आउने राराको लागि हिँड्ने ग्राहकहरू अथवा टुरिस्टहरूलाई कति कति सेवा दिन सकिन्छ। अब अलि होटलको चाहिँ पनि अलिकति चाहिँ असुविधा भएको, असहज भएको यो कनका सुन्दरीमा अलि त्यस्तो अवस्था देखेपछि मैले जतिसम्म राम्रो भरपुर सेवा दिने, यहाँको अर्ग्यानिक खानाहरू सहित र बेड बिस्तारा, तातो पानी, चिसो पानी सबै यहाँको लोकालिटीमै आधारित भएर सेवा दिने
भनेपछि यहाँको जुम्ली रैथाने बालीबाट उत्पादित परिकारबाट चाहिँ तपाईँले होटलमा चाहिँ सेवा दिइराख्नु भएको छ?
उत्पादन सेवा दिएका छौँ। यहाँको चाहिँ जस्तै फापरको लगड पिठो खाने हुनुहुन्छ, फापरको जौको रोटी, तपाईँ चाहिँ कोदाको रोटी, ढिँडो, यहाँ मार्सी चामलको भात खान सक्नुहुन्छ। यहाँ सबै चाहिँ अहिलेसम्मको लागि सुविधा र आउने ग्राहकहरूले पनि राम्रो छ।
अनि यहाँ विभिन्न पार्टी या कार्यक्रम गर्दा हलको व्यवस्था पनि छ।
हलको व्यवस्था पनि छ।
पक्कै पनि अब जयबहादुरजी निकै मेहनती हुनुहुन्छ, हामी उहाँसित कुरा गर्दैछौँ। उहाँको भित्रको बनावट के छ त, अब कति कोठा छन् यहाँ, अब कस्तो छ, यो विषयमा हामी उहाँले जानकारी दिँदै हुनुहुन्छ। यो उहाँको काउन्टर हामी स्टार्ट गर्दैछौँ।
यो चाहिँ यो भान्सा भयो, भान्सा यो दाउराबाट आगो बालेर दाउराबाटै यो खानाहरू बनाउने हुन्छ।
यो भान्सा। तपाईँले कतिजनालाई चाहिँ तपाईँ रोजगार दिनुभएको छ यो होटलमा, अथवा तपाईँको धेरै व्यवसाय अरू फर्निचर पनि छ तपाईँको, कतिजनालाई चाहिँ काम दिन सक्नु भएको छ?
टोटल गरेर सबैजना गरेर चाहिँ 10 जना छन् अहिलेसम्म काम गर्ने।
उहाँको भित्री बनावटमा हामी हेर्दैछौँ। उहाँको यो काउन्टर, यो कोठाको यो भित्री बनावट हेर्न मिल्छ होला जयबहादुरजी।
यो तल्लो तलाको चाहिँ
हामी पक्कै पनि यो उहाँको चाहिँ यो होटलभित्र चाहिँ भित्री निर्माण भएको अवस्थाबारे तपाईँलाई जानकारी गराउँदैछु। यो निकै महत्त्वपूर्ण चाहिँ होटल बनाउनु भएको छ। सिजा सभ्यता सिन्जा भ्यालीलाई टार्गेट गरेर कनका सुन्दरी गाउँपालिकाको यो महत्त्वपूर्ण चाहिँ होटल हो। अरूभन्दा निकै ठुलो पनि छ स्थान। यहाँबाट हेर्दाखेरि दर्शकवृन्द यो सिन्जाको भ्यू पनि देखिन्छ, सिन्जा भ्याली उपत्यका, यो रारा जाने बाटो, कनका सुन्दरी मन्दिर देख्न सक्नु। त्यो थुम्को परेको ठाउँमा चाहिँ कनका सुन्दरी मन्दिर छ। सिजापति राजाको भग्नावशेष दरबार हेर्न सक्नुहुन्छ। यो उहाँको चाहिँ भित्रको सजावट यस्तो छ दर्शकवृन्द। एट्याच बाथरुमहरू पनि छ। यहाँ निकै राम्रो बेडहरू छ, चिटिक्क सजाउनु भएको छ, देख्न सक्नुहुन्छ। डबल रुमहरू पनि छ, सिङ्गल रुम पनि छ। अनि अरू जाडो सिजनमा तातो पानी आउने व्यवस्था पनि छ तपाईँको होटलमा।
तातो चिसो पानी सबै व्यवस्था छ, गिजर राखिएको छ अनि एकदमै सुविधै छ जस्तो अहिलेसम्म यहाँको।
अब कति कति रुम छन् यो यस्तो बेडहरू चाहिँ कति अहिले चाहिँ?
हामी चाहिँ 10वटा रुमहरू छ अहिले। हजुर,
यो पुरा कम्प्लिट भएपछि कति रुम हुन्छ?
कम्प्लिट भयो भने चाहिँ 15 र 10 25वटा हुन्छ।
25वटा हुन्छ। भनेपछि यो गोठीजिउलाको उत्कृष्ट होटल चाहिँ भ्याली अहिले चाहिँ भन्न सकिन्छ।
हजुर,
यो माथिबाट हेर्दाखेरि सिजा भ्याली पनि देखिन्छ होइन हजुर?
सिजा भ्याली पुरो टोटल सिजा भ्याली पुरै देखिन्छ। यो चारैतिरबाट पनि यो देखिन्छ चाहिँ एप्पल भ्यू नामाकरण हामीले चाहिँ गरेका छौँ। यहाँको जुम्लाको स्याउबाटै
जुम्ला यसै त एप्पललाई चाहिँ जोडेर पनि चाहिँ अब प्रमोट गर्नु
यसबाट बढी चाहिँ परिचित भएका हुनाले, जुम्ला स्याउ भएका हुनाले एप्पल भ्यू होटल भनेर यहाँबाट ए भ्यू देखिने तरिका।
ओके। दर्शकवृन्द यो सिङ्गल सिङ्गल बेडहरू भएको पनि रुमहरू छ, देख्न सक्नुहुन्छ। निकै चिसो सिजनमा एकदमै आनन्द मजा लिन सक्नुहुन्छ। यहाँको रमाइलो बेड आनन्द छ। यति राम्रो चाहिँ अब खासै यो गोठीजिउला सिजामा चाहिँ होटल नै देखिँदैन। यहाँबाट हेर्दाखेरि मनोरम दृश्य सिजा भ्यालीको चाहिँ दृश्य अवलोकन गर्न सक्नुहुन्छ।
यो रारा जाने मूल बाटो नाङमु गङ्गोली राजमार्ग देख्न सक्नुहुन्छ। जयबहादुर बुढा निकै मेहनती हुनुहुन्छ। उहाँले लामो समयदेखि व्यवसाय गरेको अहिले 10-15 जनालाई आफ्नै व्यवसायमा रोजगार दिन सफल हुनुभएको छ। कतिपय वैदेशिक रोजगारको निम्ति विदेश दौडिरहेको बेला जयबहादुर बुढाले आफ्नै क्षेत्रमा केही गर्नुपर्छ भनेर उहाँले यो चाहिँ व्यवसायको सुरुवात गर्नुभएको छ, व्यवसाय विस्तार गर्नुभएको छ। यो माथिल्लो टप फ्लोर हो, यो दशमी निर्माण हुँदैछ, यो निर्माणाधीन अवस्थामा छ। सोलर प्यानल पनि जडान छ। यो बत्ती राष्ट्रिय लाइन जोड्नु भएको छ।
आएको छैन
आएको छैन। कसरी बनायो त जयबहादुर बुढाले यसरी ठुलो यत्रो घर, यत्रो चाहिँ अब होटल निर्माण गर्न कसरी सफल हुनुभयो? यो बारे हामी जयबहादुर बुढासँग कुरा गर्नेछौँ। सफल व्यवसाय पनि हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक, हामी माथिल्लो फ्लोरमा आइरहेका छौँ। यो एप्पलहरू चाहिँ झरिसकेका छन्, एप्पलहरू सिजन गइसक्यो। अब यहाँ चाहिँ चिसो विन्टर सिजन आइरहेको छ। यतापट्टिको दृश्य यो क्षेत्रबाट पनि रारा जान्छ। यो मूल बाटो हो। जयबहादुरजी, तपाईँ भन्नुहोस्, यो वार्षिक कति आम्दानी गर्नुहुन्छ? यो सबै व्यवसायबाट जोडेर 10-15 जनालाई काम दिन सफल हुनुभएको छ। कतिपय युवाहरू विदेश जान चाहिँ बाध्य भइरहेका बेला तपाईँले चाहिँ देशभित्रै के गर्न खोज्नु भएको छ, अनि आखिर तपाईँ कसरी सफल हुनुभयो बताइदिनुहोस्।
अहिलेसम्म चाहिँ यो। अब यो मैले चाहिँ यो अब त्यो काम गर्दा गर्दै कामको अनुभव र प्लस यहाँको गर्दा गर्दै अहिले धेरै व्यवसाय भएको कारणले मसँग त्यो अटो पार्ट्स, बाइक बनाउने अटो पार्ट्स पनि छ, निशा हार्डवेयर एन्ड सप्लायर पनि छ। र मैले चाहिँ यो हरेक मल्टी बिजनेस एकदमै चाहिँ धेरै व्यापारहरू जोइन गरेर अहिलेको मेरो चाहिँ वार्षिक आम्दानी त्यही 35-40 लाख जति हुन्छ होला होइन। त्यसमा पनि मोटामोटी बढी पनि हुनसक्छ, यसमा अब कम त्यो एभरेजमा हो।
यत्रो व्यवसायलाई कसरी चाहिँ मतलब व्यवस्थापन गर्नुभएको छ?
अब यो अहिले चाहिँ अब केही चाहिँ बैङ्कको उसले पनि सहयोग गरेको छ र यहाँका स्थानीयहरूले पनि केही आर्थिक सहयोग गरेका छन्। मैले चाहिँ अब कारोबार
यसको मार्केट अब यहाँको चाहिँ लक्षित जो मार्केट जो छ यसलाई कसरी टार्गेट, जस्तो काठमाडौँदेखि आन्तरिक पर्यटक बाह्य पर्यटकहरूको लागि टार्गेट गरेर यो होटल बनाउनु भयो।
हजुर
कतिको आउँछन् यहाँ होटल बास बस्न?
अहिले अब मेरो पहिलो चरणमा भए हुनाले अलिक खासै त्यति चाहिँ भयो, ग्राहकहरू आएको स्थिति छैन। अब कसैलाई थाहा पनि छैन, बन्ने क्रममा पनि भएको कारणले गर्दा र सुरुवातै भएको कारणले त्यति चाहिँ चिनाचानी पहिचान पनि भएको छैन।
अहिले तपाईँ बन्ने क्रममा पनि हुनुहुन्छ।
र आउने ग्राहकहरू जतिहरू आउँछन् उनीहरू चाहिँ सन्तुष्टि रूपमा चाहिँ सन्तुष्टि दिएका छन् र उनीहरूको फिडब्याक अनुसार नै मैले चाहिँ अगाडि बढ्ने तयारी गरिरहेको छु।
तमाम युवाहरू विदेश गइराखेका छन्, तपाईँले यहाँ स्वदेशमै के गरिराख्नु भएको छ? विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
विदेश जाने युवाहरूलाई त म के भन्न चाहन्छु भने यहीँ गर्न सकिन्छ, मिहिनेत गऱ्यो भने विदेश मात्रै होइन, यहाँ स्वदेशमा पनि प्रशस्तै यहाँको चाहिँ सम्भावना छ। त्यसैले गर्दा मैले चाहिँ बाहिरकोबाट भएर पनि बाहिर चाहिँ सुर्खेतमा 1 करोडमा घर बेचेर पनि यहाँ लगानी गरेँ, अर्को ठाउँबाट पनि बेचेर पनि मैले यहाँ चाहिँ गर्नुपर्छ, यहाँको मान्छेहरू बाहिर जानु हुँदैन, यहीँ हामीले गऱ्यौँ भने यहीँ सम्भावना छ भन्ने चाहिँ आधारमा टेकेर मैले चाहिँ यो अहिलेसम्म गरिरहेको छु। अहिलेसम्म मलाई चाहिँ सन्तुष्टि राम्रै छ र अझै पनि भोलिका दिनमा पनि हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु।
तपाईँको होटलका विशेषताहरूबारे बताइदिनुहोस् न जयबहादुरजी।
अब यो मेरो होटलमा के छ भने अब बेड बिस्तराहरू स्प्रिङवाला बेडहरू छन्, सबै चाहिँ तातो चिसो पानी सबै व्यवस्था छ। घर पनि मैले त्यही किसिमको हिउँदको सिजनमा तातो हुने गरेर एसिसी ब्लकद्वारा मैले चाहिँ यो लगाएर बनाएको छु। र यहाँ चाहिँ यहाँको रैथाने बाली यहाँमा जहिले पनि एकदम अर्ग्यानिक खानाहरू मात्रै बनाउन सकिन्छ, जस्तै जौबाट बन्ने परिकार, फापरबाट बन्ने परिकार, कोदोबाट बन्ने परिकार र यहाँको मार्सी चामल सबभन्दा उत्कृष्ट चामलको त्यो भात खान मिल्छ। चाहिँ यहाँ चाहिँ एकदमै यो ठाउँबाट यो कनका सुन्दरी मन्दिर र यहाँ खस भाषा उत्पत्ति भएको ठाउँ यो सिन्जा भ्याली यहाँ चाहिँ पुरा हेर्न सकिन्छ। र यहाँ चाहिँ एकदम स्याउबाट यहाँबाट बनेका परिकार जस्तै साइटर, जाम, जेली, जुसहरू स्याउबाट बन्ने परिकारहरू पनि यहाँ खान सकिन्छ। र जडीबुटी यहाँ तपाईँको शिलाजित, यहाँ चाहिँ तपाईँको एक्चगुम्बा जस्तो जडीबुटीहरू पनि हामीले चाहिँ यहाँ व्यवस्था गर्ने र यहाँको मह सबभन्दा राम्रो उत्कृष्ट वर्षमा एकचोटि निकाल्न मिल्ने मह चाहिँ यहाँ चाहिँ पाउँछ। त्यसैले गर्दाखेरि यहाँ एकदमै राम्रो छ। आउने पर्यटकहरूलाई पनि हामी आएर एकचोटि अवलोकन गर्न ल मैले चाहिँ यहाँ चाहिँ स्वदेशमा अथवा विदेशी पर्यटकहरूले यो सिजामा, यो सिजाको यहाँ खस भाषा उत्पत्ति भएको ठाउँमा आइदिन र यहाँ बसिदिन हुन र यहाँको दृश्य अवलोकन गरी र गर्न चाह दिनुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यो पछाडिपट्टिको दृश्य यसरी देखिन्छ। पूर्व साइडपट्टिको मोडाबाट चाहिँ यो होटलको दृश्य यस्तो देखिन्छ। दर्शकवृन्द, हामी तपाईँलाई देखाइरहेका छौँ। निकै सुन्दर दृश्य देखिन्छ।